नमस्कार, एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। काम कुरो संयन्त्रबाटै गराउने भनेका प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा मङ्गलबार एकाएक भेट गरे। प्रधानमन्त्री निवास बालुवाटारमा झन्डै एक घण्टा भएको सो छलफलमा उनीहरूबीच समसामयिक राजनीतिक घटनाक्रमको समीक्षा लगायतका विषयमा कुराकानी भएको बताइएको छ। दुई दलीय संयन्त्रको बैठक बोलाएर विभिन्न समस्याहरूको समाधानका लागि उपायको खोजी गर्ने विषयमा पनि उनीहरूबीच समझदारी बनेको छ। साथै पूर्व सहमति अनुसार गठबन्धनलाई निरन्तरता दिने र केही कुराहरू भए संयन्त्रको बैठक गरी छलफल गर्ने विषयमा उनीहरूबीच समझदारी बनेको प्रधानमन्त्री निकट स्रोतको भनाइ छ। यही सहमतिको उपज बुधबार अपराह्न 5 बजे संयन्त्रको बैठक बस्ने तयारी छ। यही बैठकमा आन्दोलनरत शिक्षकहरूका मागबारे र संयन्त्रका सदस्यहरूले उठाउँदै आएका विषय राख्न सकिने बताइएको छ। यति मात्र होइन, ओली आफ्ना मान्छे गभर्नर बनाउने हटबाट पछि हटेको चर्चा छ। महिला राष्ट्रपति सभामुखदेखि मुख्य सचिवसम्म बनाएका उनी गभर्नर पनि बनाएर अर्को रेकर्ड गर्न चाहेका थिए, राख्न चाहेका थिए। उनी काङ्ग्रेसले पेलेकै कारण पछि हटेका हुन्। अब गुणाकर भट्ट, राजेन्द्र बहादुर छेत्री र रविन्द्र पाण्डे जस्ता काङ्ग्रेसी मध्ये एक गभर्नर हुने पक्का छ। त्यसमा पनि काङ्ग्रेसको संस्थापन र इतर गुटको रस्साकसीले समेत भूमिका खेल्नेछ। यता त्रिभुवन विश्वविद्यालयमा विद्यालयको उपकुलपतिमा डाक्टर केशरजङ बरालले काम गर्न नसकेको भन्दै राजीनामा दिएको स्थानमा पनि ओलीले त्यो पदपूर्ति गरेका छन्, जहाँ त्रिभुवन विश्वविद्यालयको उपकुलपतिको जिम्मेवारी शिक्षाध्यक्ष प्राध्यापक डाक्टर खड्ग केसीलाई दिइएको छ। त्यस्तै सशस्त्र प्रहरी र नेपाल प्रहरीको एआइजी बडुवा तथा निर्वाचन आयोगको सदस्य नियुक्तिको भागबण्डा समेत मिलेको चर्चा छ, अवस्था छ। यी सबै ओली देउवा छलफलकै उपज रहँदा उनीहरू यसरी जमे कि जहाँ आरजु राणाले समेत प्रवेश पाएनन्। हो, यही बैठकमा शिक्षकको आन्दोलनको विषय उठ्यो। प्रचण्डको अभिव्यक्तिबारे चासो र छलफल भयो भने देउवालाई आएको प्रस्तावबारे ओलीले सोधे। यति मात्र कहाँ हो र, मन्त्री फेर्ने विषयसम्म आयो, जसबारे देउवाले पार्टीमा छलफल गर्छु भनेको बताइँदा अबको बजेटको विषय समेत छलफलमा आयो। अर्थात् यसलाई कतिपयले बाहिर सत्ता ढल्यो भनेर दबाब बढाएर भित्र भने भाग मिलायो काङ्ग्रेसले भनेर व्याख्या समेत गर्न थालिसकेको अवस्था छ। यो किनभने सत्तामा खटपट भएको एमाले नै स्वीकारेको तथा काङ्ग्रेसले नै तीखो अथवा तितो वचन प्रहार गरेपछि सरकारको आयुबारे प्रश्न छ, जहाँ काङ्ग्रेस नेतृत्वका लागि तयार छ त भन्ने प्रश्न समेत यसले उब्जाउँदा भारतको इसारा के हुन्छ भन्ने चर्चा समेत छ। यही बढ्दो प्रश्नकै कारण ओली देउवाले नै पनि भेटेर कुराकानी गरेका हुन् भने माथि उल्लेखित उपलब्धि त्यसैको उपज हो। तर किन चल्यो यस्तो हल्ला? कसरी झस्किए ओली? भारतको प्रभाव र राजावादी आन्दोलनको प्रभावले कसरी झस्किरहेका छन् देउवा? आरजूसँग कसरी बढ्यो ओलीको दूरी? के हुन् काङ्ग्रेसका असन्तुष्टि र तयारी? यसमा प्रचण्डको अफरको सङ्केत के? यी र यस्तै प्रश्नहरूको जवाफ हामी आजको एबीसी चेकमा खोज्ने प्रयास गर्नेछौँ। आउनुहोस्, कार्यक्रम अघि बढाउँ खटपटको विषयबाटै। चौतर्फी आन्दोलन र घेराबन्दीले थलिएको सरकार प्रमुख साझेदार नेपाली काङ्ग्रेसको असन्तुष्टिले धर्मराएको छ। अहिले काङ्ग्रेसका नेता शेखर कोइराला, महामन्त्री गगन थापा सहितका नेताहरूले खुलेरै सरकारप्रति असन्तुष्टि पोखिरहेका छन्। सरकारकै कारण जनतामा आक्रोश बढेको, भ्रष्टाचार र कुशासन बढेको, सरकार बिचौलियाको चङ्गुलमा फसेको जस्ता दाबी उनीहरूले गर्दा सरकार सञ्चालनका लागि चार चारजना नेता सम्मिलित राजनैतिक संयन्त्र बनाए पनि त्यसलाई पन्छाएर प्रधानमन्त्री एकलौटी रूपमा अघि बढेको गुनासो थाहा पाएको छ। अब विकल्प नभएका कारण मात्र प्रधानमन्त्री केपी शर्मा ओलीलाई स्वीकार्नु परेको उनको आशय रहँदा स्वयं काङ्ग्रेस सभापति शेरबहादुर देउवाले समेत यी असन्तुष्टिहरूको अनुमोदन गरेको अवस्था छ। यही कारण ओलीले देउवासँग मङ्गलबार बालुवाटारमा करिब एक घण्टा छलफल नै गरेका हुन् र छलफलमा गठबन्धनको आयु तथा साझेदारी अनुरूप कार्यशैली नभइरहेको भनी भएका टिप्पणीबीच कुराकानी भएको बताइएको छ, जो मैले अघि उल्लेख गरेँ। यहाँ एमाले पनि यो आलोचनाबारे खासै नबोले पनि संयन्त्रमै छलफल हुने प्रष्टीकरण दिएको छ। अर्थात् यो विषय एमाले सचिवालय बैठकमै पनि उठेको थियो र हामीले काम गर्न नसकेको विषयमा काङ्ग्रेस किन असन्तुष्ट छ, किन प्रश्न उठाइरहेको छ भन्ने कुरा उठेको थियो र यो कुरा अझै माथि गयो भने यो दरार पैदा हुन्छ भनेर यो चाहिँ सकारात्मक कुरा हो।
यसका बारेमा छलफल गर्नुपर्छ र त्यसका लागि संयन्त्रमै जानुपर्छ भनेर एमाले र त्यो तयारी गरेको थियो, निष्कर्ष निकालेको थियो र एमालेका उपमहासचिव प्रदीप गेवालीले यही बताएका थिए।
अब सरकारको पर्फर्मेन्स अझ राम्रो होस्, सरकारले आफ्नो गति बढाओस् भन्ने ढङ्गले आउने टिका टिप्पणीहरूलाई हामीले सकारात्मक रूपमै लिनुपर्छ, लिएका छौँ। त्यसलाई कुनै अन्यथा लिनुपर्ने जरुरी भएन। यद्यपि ती विषयहरू पनि यहाँले भन्नुभयो जस्तो संयन्त्रका साथीहरूले संयन्त्रमै छलफल गर्दा राम्रो होइन। हामीले त अनेकौँ लेभलमा मेकानिजमहरू बनाएका छौँ। त्यो एउटा असल मनसायका साथै भनिएको होला भन्ने म ठान्दछु। सायद त्यही कुरालाई आधार बनाएर उहाँले चाहिँ केही खेल्न सकिन्छ कि एमाले र काङ्ग्रेसको बिचमा भन्ने प्रयास गर्नुभएको होला प्रचण्डले। पहिलो कुरा त यो नितान्त असान्दर्भिक कुरा हो। अहिले मुलुकका सामु जे जस्ता समस्याहरू छन् त्यहाँ कहीँ पनि त्यो सरकार परिवर्तनको विषय चर्चा हुने कुरा पनि न नेपाली जनताले त्यसलाई मन पराउँछन्, न त्यो कुनै समाधान हो, न त्यसको कुनै सम्भावना छ। असम्भव, निरर्थक र चाहिँ अलोकप्रिय विषय उठाउनु पर्ने कुनै कारणै छैन र त्यस सम्बन्धमा मैले कुनै पनि कुनै राजनीतिक घटनाक्रमहरूको कुनै पनि सम्भावना देख्दिनँ।
तर समस्या यतिमै समाधान हुने खालको चाहिँ छैन। विशेष गरी यो चौतर्फी आन्दोलन र घेराबन्दीले स्वयं ओली नै पनि गलेका छन्। अर्कातर्फ देउवाका पक्षमा राष्ट्रिय सहमतिकै आधार देखिँदा यो पल्ट ओली टसल समेत परराष्ट्र मन्त्री डाक्टर आर्जु राणासँगै देखिन्छ। अर्थात् भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग बैङ्ककमा साइडलाइन वार्ता गरेर आर्जुलाई बाइपास गरेका ओलीले नेपालमा आएर भारत जानु ठूलो कुरा नभएको बताएका थिए। त्यस्तै व्यवस्था विरोधी आन्दोलन होस् कि कुलमान घिसिङ र बालेन्द्र शाहसँगको टसल होस्, ओलीले हल गर्न सकेका छैनन्। बरु तिनकुने घटनाले उल्टै प्रहरीमाथि नै प्रश्न उठ्दा पक्राउ परेका राप्रपा महामन्त्री डाक्टर धवल शमशेर राणालाई भारतीय र आर्जु सम्बन्धका कारण छोड्नुपर्ने दबावमा ओली छन्। यसले सरकारमाथि प्रश्न अझ बढ्दा आजभोलि मन्त्री परिषद बैठक बस्यो कि डर लाग्न थालेको काङ्ग्रेस महामन्त्री थापाको भनाइले समेत यसैलाई सङ्केत गरेको देखिन्छ। उनका शब्द सुन्ने हो भने त प्रधानमन्त्री पुरै बिचौलियाको कब्जामा छन् अनि काङ्ग्रेसलाई समेत आलोचनाको दलदलमा हेलिरहेका छन्, जसका लागि काङ्ग्रेस तयार छैन। अर्थात् सरकारले जे जे निर्णय गरेको छ त्यो भित्र गरेको निर्णय हामी बोक्न सक्दैनौँ भनेर प्रश्न रूपमा काङ्ग्रेसका महामन्त्रीले भनिरहेका छन्। र कतिपय विषय यस्ता पनि रहे जो उनीहरूले सोचेभन्दा फरक खालका निर्णय भए, जस्तो कुलमान बर्खास्तीको विषय पनि बाहिर एउटा कुरा उनीहरूले बोल्दै गर्दा भित्र अर्को निर्णय भयो र यस्ता कुराहरूको जिम्मेवारी हामी बोक्दैनौँ भनेर तत्कालीन समयमा पनि गगन थापाहरूले भनेका थिए। यसलाई नै दोहोऱ्याएर आफूहरू फोहोर सफा गर्न गएको, फोहोरमै लतपतिने र त्यसको चाहिँ मतियार हुने अवस्थामा हामी नरहेको भनेर उनीहरूले प्रश्न पारेका छन्।
देशको हितमा हुने कुरा जुन निर्णय गर्दै गर्दा पार्टीलाई दाग लाग्दैन, त्यो कुरा नियमित रूपमा पार्टीको सभापतिलाई, मन्त्रीजीहरूलाई, आवश्यकता परेको ठाउँमा प्रधानमन्त्रीलाई नियमित रूपमा भनि नै रहेका छौँ। भित्र नबनेको भए बाहिर आएर भन्ने कुरै भएन, नियमित रूपमा भन्ने कुरा भनि नै रहेका छौँ। तपाईँले उठाउनु भएको नियुक्तिको सन्दर्भमा त्यो एक डेढ महिना हाम्रै कारणले गर्दा रोकिएको हो। लगातार रूपमा ती विषयका सन्दर्भमा यो यो कारणले गर्दा तपाईँहरूले अहिले गर्नुहुन्न है, यो यो कारणले गर्दा तपाईँहरूले गर्ने कुरा उपयुक्त हुँदैन है भन्ने कुरा भन्दै नै आएको। र के पनि भनेको हो भने तपाईँले यो निर्णय जबरजस्ती गर्नुभयो भने यो निर्णय हामी बोक्दैनौँ, यो निर्णयको हामी प्रतिरक्षा गर्दैनौँ, यो निर्णय गलत हो भन्ने कुरा सार्वजनिक रूपमा बोल्छौँ, त्यस कारणले गर्दा बाहिर आएर बोलेको। अब हाम्रो पनि दुःख के छ, त्यो भित्र बोल्दा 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 लड्दा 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 निर्णय गराउन नसक्ने कुरा छ। तपाईँले गर्नुभयो भने बाहिर हाम्रो मान्छेहरू छन् है, उनका बिचमा गएर भन्छौँ भनेर बाहिर आएर भन्ने हो। बाहिर हाम्रो मान्छे छन् भनेर भनेको मान्छेले ए भित्र बसेर तिमीहरू गर्न सक्छन्, बाहिर आएर बोल्ने भनेर बाहिरले भन्ने भए हाम्रो दुःख हेर्नु न यहाँ। हामी त त्यहाँभित्र, मैले त्यस कारणले गर्दा भने हामी फोहोरमा छौँ, फोहोरको अङ्ग होइनौँ, सफा गर्ने कोसिस गरिरहेका छौँ। तर हामीले सफा गरेर कतिपय ठाउँमा सफा भएको छैन। त्यो सफा नभएको बेलामा त तपाईँहरूलाई बाहिर आएर हामीले कोसिस गऱ्यौँ, सफा भएको छैन, थाकेका छैनौँ भनेर भन्ने नै हो नि त। अहिले गरेको कोसिस त्यही नै हो। त्यसैले यो बेलामा गभर्मेन्टका तर्फबाट गरेका कतिपय नियुक्तिहरू के कुरा मैले त अघि यहाँ पनि कुरा उठ्यो, मैले त पार्लियामेन्टमै उभिएर बोलेको हुँ, संयन्त्रमै भएको पार्लियामेन्ट उभिएर बोलेको के हो भने तपाईँ केही समयपछि तपाईँहरू गभर्नरको नियुक्ति गर्दै हुनुहुन्छ, तपाईँहरूको बिमा प्राधिकरणको गरेको नियुक्ति हेऱ्यो, तपाईँहरूले सेवनमा गरेको नियुक्ति हामीले हेऱ्यौँ, तपाईँहरूले प्रहरीको प्रमुख नियुक्ति गर्नुहुन्छ। यति सानो समाज छ, सबैले सबैलाई चिनेको छ, कसको नाइटो कोसँग जोडिएको छ सबलाई थाहा छ। त्यस कारणले गर्दा तपाईँहरूले जति बाहिर प्रधानमन्त्रीले अथवा कसैले पनि बाहिर आएर मैले ठिक गरेँ भन्नै पर्दैन, तपाईँले गरेका निर्णयहरूले ठिक गर्यो भन्ने कुरा नागरिकले भनिदिइहाल्छ। हामी भन्छौँ नि, सरकारले निर्णय ठिक गर्नुहोस्, सरकारको मान्छेले बोल्नै पर्दैन, हामी व्याख्या गरिदिन्छौँ, हामी रक्षा गरिदिन्छौँ, हामी यो सरकारको प्रचार हामी गर्छौँ। तर तपाईँहरूले निर्णय नै गलत गर्नुभयो भने हामी डिफेन्ड गर्न सक्दैनौँ, हामी त्यसको भारी बोकेर हिँड्न सक्दैनौँ, हामी त्यसको प्रतिरक्षा गर्न सक्दैनौँ।
राजनीतिक परिदृश्य हेर्दा समेत नयाँ सरकार बने निशर्त सहयोग गर्नेमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड दृढ छन् र त्यो सङ्केत गरिसकेका छन्। गृह जिल्ला चितवन पुगेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले नयाँ वर्षमा नयाँ सरकार बन्ने बताएर राजनीतिमा नयाँ तरङ्ग नै फैलाए। त्यसैले त पार्टीको सचिवालय बैठकबाट प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसबारे निर्णय नै गराउनु पर्ने अवस्था आयो भने एमाले सचिवालय बैठकले सरकार परिवर्तन हुने प्रचण्डको भनाई सत्तामा नहुँदाको पीडा बोध भनी टिप्पणी गर्न बाध्य बन्यो। हुन त देउवाले पनि कुनै कुरै नगर्ने उत्तर प्रचण्डलाई दिएको बताइएको छ। तर प्रचण्डले ओली सरकारको विकल्प दिन काङ्ग्रेसलाई प्रस्ताव गरेसँगै थापा र विश्वप्रकाश शर्मा सहितका नेताहरूले खुलेर बोल्न थालेको चाहिँ देखिन्छ। नेताहरूका अभिव्यक्तिलाई हेर्दा काङ्ग्रेसभित्र विकल्प खोज्ने गरी माहौल तयार भएको हो कि भन्ने प्रश्न पनि छ र यी सबैलाई संयोग मात्र मान्न सकिने अवस्था छैन। यता मधेसवादी दलहरूको मोर्चाले समेत देउवालाई सहयोग गर्ने अवस्था रहँदा गलेका ओली आफैले छोड्ने अवस्था समेत बन्दैछ। यसको अर्थ भूराजनीतिकदेखि आन्तरिक राजनीतिसम्म च्यापिएको अवस्थामा त्यसबाट पार नपाउन्जेल किन नेतृत्वमा जाने भन्ने देउवाको अड्डी चाहिँ देखिन्छ। त्यही अड्डीमा खेल्ने र त्यो चाहिँ अबको अवस्था होइन, तपाईँ नेतृत्वमा जानै पर्छ भन्ने खालको वातावरण सिर्जना गर्ने र दरार पैदा गराउने काम चाहिँ माओवादीले गरिरहेको छ।
होइन, अब सरकारतिर हाम्रो त्यति ध्यान हाम्रो चाहिँ छैन, तर परिस्थिति यस्तो बन्दैछ कि यो सरकार धेरै अगाडि जान सहज छैन भन्ने कुरा पनि देखिराखेका छ। त्यसकारण त्यो कुनै पनि सम्भावना अब तपाईहरुले देखिराख्नु भएकै छ। चौतर्फी तपाईको चाहिँ असन्तुष्टि, आक्रोश, आवेग जनतामा बढेको छ। शिक्षकहरू आन्दोलनमा छन्, 11 दिन 12 दिन हुन लागिसक्यो। सबैले समस्या समाधान हुनुपर्छ भन्ने छ, तर सरकारको ध्यान त्यसप्रति संवेदनशील देखिएको छैन। डाक्टरहरू आन्दोलनमा, नर्सहरू आन्दोलनमा, लघुवित्त पीडित, सहकारी पीडित, सबै राजनीतिक दलहरू पनि झन्डै झन्डै सडकमै छन्। सरकारमा भएका पनि अहिले त सडकमा आउन थालेका छन् भनेपछि परिस्थिति निकै नै गम्भीर र पेचिलो बनेको छ। तर मलाई लाग्छ नयाँ वर्षले केही न केही निकास चाहिँ लिएर आउँछ भन्ने मलाई लाग्छ।
तर रोचक चाहिँ यी सारा समस्या भारत बाहिर हुन साथ होड्ने अवस्था छ भने देउवा राजदूत शङ्कर शर्मा मार्फत भारत भ्रमणको तयारी थालिरहेका छन्, जसले आगामी निर्वाचनसम्म सुनिश्चितता र एमाले बाहेककै भए पनि बाँकी सबैको साथको ग्यारेन्टीको खोजीमा देउवा रहेको बुझ्न गाह्रो छैन। त्यस्तै डाक्टर शेखर कोइराला पक्ष त रवि लामिछानेदेखि कुलमान घिसिङको पक्षमा देखिन्छ। राजावादीप्रति समेत नरम देखिने यो हिस्साले को तार चाहिँ भारतसँगै जोडिएको त छैन भन्ने प्रश्न उब्जिँदा त्यसैको सत्यता पत्ता लगाउन परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा भारत पुगेकी थिइन्। त्यस्तै काङ्ग्रेस सभापति देउवाले समेत राजावादीको आन्दोलनमा भारतको हात नभएको भन्दै मुख खोल्दा सबै श्रृङ्खलाहरू यसै मात्र जोडिएका छैनन्। यसले नेपालमा 9 महिनामा कुनै पनि सरकारका लागि खड्को बन्ने गरेको उदाहरण ओलीका लागि पनि लागू हुने सम्भावना प्रबल रहँदा राजनीतिक विश्लेषक समेत यो कुरालाई अस्वीकार गर्दैनन्। अर्थात् आफै दलदलमा फसिरहेका ओली आफै गल्ने, छोड्न पनि नसक्ने, निल्न पनि नसक्नेको स्थितिमा गइरहेका छन् र यसले निकास नदिने अवस्था बन्दै गर्दा काङ्ग्रेस त्यसको चेपुवामा पर्न सक्छ भन्ने खालको विचार उनीहरूको छ।
डेफिनेटली निराश छ र नागरिकले अहिलेको प्रधानमन्त्रीलाई धेरै समयसम्म पूर्ण रूपमा विश्वास गरेका पनि हुन्, हैन। तर कुरो के भयो भने उहाँले आफ्नै तरिकाले, हैन, जतिखेर जे पनि जसरी पनि बोलिदिने जुन एउटा चाहिँ त्यो ल्याउनु भयो सिस्टम, अब त्यो जानेर हो अथवा नजानेर हो अथवा एउटा स्ट्राटेजिक वेमा यसो गर्दाखेरि यस्तो हुन्छ भन्ने क्यालकुलेसन गरेर हो, हैन। उहाँलाई अब यो तिनटै लेभलको बेनिफिट अफ डाउट्स चाहिँ दिन सकिन्छ। त्यसले गर्दाखेरि अहिलेको सिचुएसन उहाँले नै निम्त्याएको हो, हैन। जनता बिचमा चाहिँ उठेर हिँड्नुपर्ने अवस्था, नत्र भने अब दुईटा ठुला राजनीतिक दलहरू मिलेर बनेको सरकार हो, यसले विकास निर्माण र जनताको अपेक्षाहरू एड्रेस गर्नलाई कसैले छेक्या छैन।
यहाँ अर्को कुरा पनि के छ भने सत्तामै रहेको एमाले सडकमा समेत जाने रणनीति लिएबाटै पनि ओली प्रतिपक्षीको मैदान बनाउन थालेको चर्चा छ। हुन पनि झन्डै 2/3 सरकार शेरबहादुर देउवा जस्ता सच्चा दोस्त भएका बेला काम गर्नुपर्ने एमाले पनि सडकमै जाने बाटोमा छ। एकातर्फ सत्तामा सकस, अर्कातर्फ I love you KP बाबाट चौतर्फी आलोचना हुने तथा सम्बोधन गर्न थालेपछि कार्यकर्ता नै कार्यक्रम स्थल छाडेर हिँड्ने अवस्था। यो आएपछि एमाले यसै पनि आत्तिने भयो र कामभन्दा पनि शक्ति प्रदर्शनमा जुट्ने भयो। यसैको उदाहरण पूर्व झापादेखि पश्चिम धनगढीसम्म जागरण भन्दै सम्बोधन गर्न ओली नै पुगिरहेका छन्, जहाँ 1 लाखभन्दा बढी कार्यकर्ता उपस्थित भएको र यो गणतन्त्र र सङ्घीयता विरोधीको विरोधमा आयोजना गरिएको एमाले बताउँदै आएको छ। यसैको नयाँ अध्यायका रूपमा एमाले 1 लाख युवा उतारेर काठमाडौँमा शक्ति प्रदर्शन गर्ने तयारी समेत गरेको छ। वैशाख 11 गते हुने सो कार्यक्रमलाई लोकतन्त्र उत्सव भनिएको छ भने युवा सङ्घ नेपालका अध्यक्ष क्षितिज थेबेले कार्यक्रमको संयोजन गर्दैछन्। 40 वर्षभन्दा कम उमेरका युवाहरू आउने भनिएको यो कार्यक्रम विशेषतः युवासँग ओलीलाई जोड्ने कार्यक्रमको रूपमा हेरिएको छ। यता एमाले सचिवालय बैठकले पूर्व राजा ज्ञानेन्द्र राजतन्त्र फर्काउन र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सरकार ढाल्न सक्रिय भएको निष्कर्ष निकालेको छ र जुन निष्कर्षले यो शक्ति प्रदर्शन चाहिँ केवल गणतन्त्र विरोधी तर्साउन मात्र नभएको बुझ्न गाह्रो छैन। अर्थात् सत्तामै रहेको सहयात्रीलाई पनि शक्ति प्रदर्शन मार्फत आफ्नो हैसियत देखाउन खोजेका रूपमा समेत व्याख्या भइरहेको अवस्था छ।
आगामी वैशाख 11 गते जनताले जितेको दिन निरङ्कुश राजतन्त्रलाई अन्त्य गरेर गणतन्त्र स्थापनाको औपचारिक बीजारोपण गरिएको दिन हो। 62-63 को आन्दोलनको सफलताको दिन। त्यो दिनलाई हामीले युथ सेलिब्रेसनको रूपमा आजको पुस्तालाई लोकतन्त्रको महत्त्व बताउन, स्वतन्त्रताको महत्त्व बताउन, खुल्लापनको महत्त्व बताउन, गणतन्त्रको महत्त्व बताउन चाहिँ एउटा त्यसको अवसरको रूपमा, एउटा जनताले जितेको दिनको सेलिब्रेसनको रूपमा चाहिँ हामीले वैशाख 11 गते ठुलो र भव्य कार्यक्रम आयोजना गर्दैछौँ काठमाडौँमा। त्यसको बारेमा पनि हामीले सल्लाहहरू गरेका छौँ। यी दुईटा कुराको अतिरिक्त पछिल्ला केही घटनाक्रमहरूको बारेमा पनि हामीले समीक्षा गऱ्यौँ। हिजो मात्रै पूर्व राजा ज्ञानेन्द्रले एउटा सन्देश भनेर उहाँको अभिव्यक्ति बाहिर आएको छ। त्यो अभिव्यक्ति हेर्दा अझै पनि उहाँको मनमा राजतन्त्र फर्काउन सकिन्छ कि, मुलुकका अहिलेका उपलब्धिहरूलाई पछाडि फर्काउन सकिन्छ कि भन्ने त्यो चाहिँ आशा र त्यस सम्बन्धी चाहिँ सक्रियता जीवितै रहेको हामीले पायौँ। त्यो एकदमै गलत कुरा हो। जुन घटना घट्यो अस्ति चैत 15 गते, जुन आपराधिक घटना घट्यो, त्यसलाई उहाँले जनतामा आएको जागरणको रूपमा व्यक्त गर्नुभयो। त्यसैलाई जनताको जागरण भन्ने हो भने सर्वसाधारण नागरिकको घरमा लुटपाट, सर्वसाधारणका सम्पत्तिमाथि तोडफोड, सरकारी कार्यालयहरूमाथिको विध्वंस, राजनीतिक पार्टीहरूका कार्यालयहरूमाथिको विध्वंस, उहाँले खोजेको जनजागरण जागरण त्यस्तै हो भनेदेखि त्यो त धेरै आपत्तिजनक कुरा हो। त्यसो भएर यस्ता खालका कुनै पनि क्रियाकलाप नगर्नका निम्ति पनि हामीले उहाँलाई भनेका छौँ। ती कुराहरू कुनै पनि अर्थमा स्वीकार्य पनि हुँदैनन्, ती कुराहरू सफल पनि हुँदैनन्। मुलुकले लोकतान्त्रिक गणतन्त्रको जुन कोर्स लिइसकेको छ यसलाई उल्टाउने कुनै पनि प्रयास अवाञ्छित हुन् र ती असफल हुनु अनिवार्य छन्। यस्ता क्रियाकलापहरू कहीँबाट पनि नहोस् भन्ने कुरामा बैठकले प्रश्न पनि पार्ने कामहरू गरेको छ। यसै सिलसिलामा हिजो अस्तिदेखि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले फेरि सरकार परिवर्तनको हल्लाहरू गरिरहनु भएको छ। यसले उहाँमा सरकार बाहिर रहँदाको एक खालको कुण्ठा, एक खालको पीडाबोध प्रकट हुन्छ।
मुख्य कुरा बुझ्न पर्ने के छ भने यदि यो सरकार ढल्यो र नयाँ सरकार बन्ने स्थिति बन्यो भने त्यो काङ्ग्रेसका लागि फाइदाजनक छ, नेतृत्वमा देउवा पुग्नेछन् र त्यो प्राकृतिक पनि हुनेछ भनेर यसअघिबाटै भनिएको छ। हिजो एमाले र माओवादीको कुरा अथवा माओवादीले सरकारमा गरेको दाबी लोकतान्त्रिक भएन भनेर नयाँ सरकार बनाउँदै गर्दा दोस्रो दल कसरी नेतृत्वमा, प्रश्न त्यो पनि छ। सँगसँगै यो गठबन्धनको चाहिँ अपनत्व लिने कुरा देउवा र ओलीमा मात्र निहित छ। उनीहरूले गरेको निर्णय दोस्रो तहका नेताले धेरै पछि मात्र थाहा पाएका थिए।
यसको अर्थ राजनीतिक संयन्त्र बनाएर त्यसको अपनत्व र दायित्व टाउकामा थोपर्न खोजे पनि गगन थापा जस्ता व्यक्तिहरू बेला बेला चिप्लिएर त्यसकै विरुद्धमा बोल्छन् र उनीहरूले अलिकति भाउ नदिएको जस्तो महसुस गरे भने त्यसैमा गाली गर्न थाल्छन्। अब नेपाली राजनीतिमा के गर्न हुने भन्नेमै पनि नभएको व्यङ्ग्य गरिँदै आएको छ। सत्तामै रहेर सडकमा जाने विषय समेत यसअघि प्रचण्डले समेत अङ्गीकार गरिसकेका छन्। त्यस्तै कुनै समय काङ्ग्रेस पनि सत्ता र विपक्षी नछुटिने अवस्थामा पुगेको उदाहरण रहँदा वर्तमान सरकारले भने काम गर्न नसकेको बहाना गर्न नपाउने स्वयं सत्तारूढ दलकै नेताहरूले बताउँदै आएका छन्। यता गाली हामीले खाने, गल्ती ओलीले गर्ने भन्ने काङ्ग्रेसको बुझाइमा ओलीकै पनि आफ्नै बाध्यताहरू पनि छन्। अहिले उनी न मन्त्री फेर्न सक्छन् न त आफ्नो घट्दो साख नै उकास्न सक्छन्। बरु बलियो सरकारको कमजोर प्रधानमन्त्रीको छवि बन्दै जाँदा देउवा नै आए पनि उही सरकार परिवर्तन भएको भन्ने बहाना बाहेक अन्य आशाको ठाउँ छैन। त्यसैलाई आधार बनाएर एमाले बोलिरहेको छ। यसबाट हामीले अर्को के पनि भन्न सक्छौँ भने सरकार ढाल्ने, चर्चा गर्ने, प्रचण्ड देखाउने अनि त्यसैको रस्साकसीमा एकले अर्कालाई साइजमा राखेर फाइदा लुट्ने स्थिति मात्रै बने पनि नौलो विषय भने होइन, जसमा गगन थापा जस्ता पात्र समेत माहिर देखिँदा ओलीले फालेको भागबण्डाको तुरुप रामबाण बन्ने अवस्था पनि विद्यमान छ। अवस्था एबिसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आगे चाहन्छु। नमस्कार।